प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। म तारा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दछौं।
सम्झौता भएको एक वर्षपछि सुनसरीको इटहरीमा आधुनिक बस पार्कको शिलान्यास गरिएको छ। इटहरी उपमहानगरपालिका र नगर विकास कोषबीच 2079 माघ 22 गते बस पार्क आयोजनाका लागि ऋण सम्झौता भएको थियो। 9.5 करोडको लागतमा बन्न लागेको बस पार्कको आज इटहरी उपमहानगरपालिकाका नगर प्रमुख हेमकर्ण पौडेल र वडा नम्बर 9 का अध्यक्ष जितेन्द्र थापाले शिलान्यास गर्नुभयो। 18 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी लक्ष्य राखिएको बस पार्क सुरुवातमा 16 करोड 22 लाखको लगानीमा बन्ने भनेर सम्झौता भएको थियो। त्यसका लागि नगर विकास कोषले 11 करोड 35 लाख ऋण उपलब्ध गराउने र बाँकी रकम नगरपालिकाले बेहोर्ने सम्झौता भए पनि बजेट अभावमा लागत घटाएर पुनः सम्झौता गरिएको नगर प्रमुख पौडेलले जानकारी दिनुभयो। इटहरीमा अहिले भएको पुरानो बस पार्क साँगुरो भएकाले सोही ठाउँमा क्षेत्र विस्तार गरी सुविधा सम्पन्न आधुनिक बस पार्क बनाउन लागि हो।
अर्नाको आक्रमणबाट सुनसरीको कोशी गाउँपालिकामा एक किशोरीको मृत्यु भएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षणमा घाँस काट्न गएकी रन्जु कुमारी मुखियाको अर्नाको आक्रमणबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। बिहान घाँस काट्न गएकी रन्जु कुमारी नफर्किएपछि आफन्तले खोजी गर्दा आरक्षित क्षेत्रमा मृत भेटिएकी थिइन्। अनुसन्धानका क्रममा अर्नाको आक्रमणबाट उनको मृत्यु भएको पुष्टि भएको सुनसरीका प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले जानकारी दिनुभयो। मृतकको पोस्टमार्टम रिपोर्ट आएपछि कोशी टप्पु वन्यजन्तु आरक्षणबाट पीडित परिवारलाई क्षतिपूर्ति दिइने प्रहरीले जनाएको छ। आरक्षी प्रशासनका अनुसार आर्थिक वर्ष 2070-71 देखि हालसम्म अर्नाको आक्रमणमा परी 4 जनाको मृत्यु भएको छ भने 43 जना घाइते भएका छन्।
रूपन्देहीको शंकरनगर वन विहार तथा अनुसन्धान केन्द्र वन बाटिकामा वर्षेनी 4 लाख बढी पर्यटकहरू पुग्ने गरेका छन्। वन बाटिकामा मनोरम दृश्य हेर्न वनभोज खान जानेहरूको चहलपहल बढेको छ। केन्द्रका उपाध्यक्ष खिमलाल पाण्डेले गत वर्ष मात्रै वार्षिक 4,50,000 पर्यटकले वन बाटिका घुमेको जानकारी दिनुभयो। वन बाटिकामा आकर्षक बोटानिकल गार्डन र उद्यान बनाइएको छ। बिहान र साँझ योग ध्यान गर्ने अनुसन्धान गर्नका लागि सो क्षेत्र रोजाइमा परेको छ। 134 फिट अग्लो बहुउद्देशीय भ्यू टावर बनाइएको छ भने बाल रेल सञ्चालनमा छ। 26 प्रकारका पशु पंक्षी सहितको चिडियाखाना समेत व्यवस्थित गरिएको छ। शंकरनगर सामुदायिक वनको 574 हेक्टर वनमध्ये 51 हेक्टर वृक्षारोपण क्षेत्रलाई 2062 सालदेखि व्यवस्थित गरी वन विहार तथा अनुसन्धान केन्द्र वन बाटिका बनाइएको हो।
बुटौलमा ज्येष्ठ नागरिक र फरक क्षमता भएका व्यक्तिको घर दैलोमा पुगेर स्वास्थ्य परीक्षणका लागि बुबा आमासँग नगर प्रमुख निशुल्क स्वास्थ्य परीक्षण र उपचार कार्यक्रम सुरु भएको छ। बुटौल 12 तामनगर प्रगति टोलकी 110 वर्षीय एरावती बराईको स्वास्थ्य परीक्षण गरेर हिजोदेखि कार्यक्रमको सुरुवात गरिएको हो। एरावतीको घरमै पुगेर नगर प्रमुख खेलराज पाण्डेले फलफूल र स्वास्थ्य वर्धक सामग्री दिएर अभियानको सुरु गरिएको बताउनुभयो। कार्यक्रमको शुभारम्भ गर्दै नगर प्रमुख पाण्डेले बुटौललाई स्वास्थ्य क्षेत्रमा अब्बल बनाउने गरी योजनाहरू बनाएको र कार्यान्वयन गर्दै लग्ने बताउनुभयो। चालु आर्थिक वर्षको बजेटमा बुबा आमासँग नगर प्रमुखका साथसाथै उपप्रमुख सुत्केरी स्वास्थ्य वर्धक कार्यक्रम, शिशु पोषण कार्यक्रम र जटिल रोगका बिरामीका लागि राहत दिने र उपचारमा सहयोग गर्ने कार्यक्रम नियमित रूपमा सञ्चालन भइरहेको उहाँको भनाइ थियो।
पश्चिम नवलपरासीमा नेपाल भारत सिमानाका 10 गजामा पर्ने सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्ने काम सुरु भएको छ। नेपाल र भारतका सुरक्षाकर्मीले संयुक्त रूपमा मर्मत र रङरोगनको काम सुरु गरेको सशस्त्र प्रहरी बल नेपाल 26 नम्बर गढ हेडक्वार्टर नवलपरासीका प्रमुख एसपी धीरेन्द्र राज न्यौपानेले बताउनुभयो। हिजो एक कार्यक्रमका बीच नेपालको सशस्त्र प्रहरी र भारतको सीमा सुरक्षा बल एसएसबीले संयुक्त रूपमा स्तम्भ नम्बर 507बाट सीमा स्तम्भ मर्मतको काम सुरु गरेका हुन्। पश्चिम नवलपरासीमा नेपाल भारत 10 गजा क्षेत्रमा 16वटा सीमा स्तम्भ छन्, जसमा 13वटा मुख्य र 3वटा सहायक स्तम्भ छन्। नेपालले बिजोर नम्बरको स्तम्भ मर्मत गर्नेछ भने भारतले जोर नम्बरको स्तम्भ मर्मत गर्नेछ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सरकारले उठाएको राजस्व मासिक रूपमा बाँडफाँड गर्न लुम्बिनी प्रदेश सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले हिजो लुम्बिनी प्रदेशका मुख्य अमिक शेरचनलाई वार्षिक प्रतिवेदन बुझाउँदै राजस्व असुली र बाँडफाँडमा सुधार ल्याउन सुझाव दिएको हो। वित्तीय न्यूनतालाई कम गर्न राजस्व असुली मात्र नभई राजस्वका क्षेत्र विस्तार र बाँडफाँडमा पनि ध्यान दिनुपर्ने आयोगको ठहर छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अनुसार मासिक रूपमा राजस्व बाँडफाँड गर्नुपर्ने भए पनि कतिपय चौमासिक र कतिपय आर्थिक वर्षपछि मात्रै बाँडफाँड गर्दा आम्दानी र खर्चको अनुपात नमिलेको भन्दै सुधार्न निर्देशन दिएको हो। आयोगका अध्यक्ष बालानन्द पौडेलले राजस्व असुली मात्र नभई राजस्वका क्षेत्र विस्तार र बाँडफाँडमा पनि ध्यान दिनुपर्ने बताउनुभयो।
गोर्खामा 5 जना व्यवसायीको झण्डै 7 करोड लगानीमा गोर्खा नगरपालिका 11 स्थित कोरियन डाँडामा पेट्रोल पम्प सञ्चालनमा आएको छ। नेपाल आयल निगमसँग प्रारम्भिक स्वीकृति लिएर 2079 पौषबाट पेट्रोल पम्पको निर्माण सुरु गरिएको थियो। एक वर्षको अन्तरालमा संरचना निर्माण सकेर पेट्रोल पम्प सञ्चालनमा ल्याइएको गोरखकाली फ्युल सेन्टरका अध्यक्ष शरद बाबु कटेलले जानकारी दिनुभयो। निर्माण पूरा भएसँगै अनुमति लगायतका प्रक्रिया पूरा गरी पम्प सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। कटेलका अनुसार 11 रोपनी क्षेत्रफलमा पम्पका संरचना छन्।
तिलोत्तमा नगरपालिका वडा नम्बर 6 को आयोजनामा वडाध्यक्षसँग ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम सम्पन्न भएको छ। लायन्स क्लब अफ बुटौल देउरालीको सह आयोजना तथा लायन्स आँखा अस्पतालको प्राविधिक सहयोगमा भएको शिविरमा 193 जनाले आँखा जाँच गराएको आनन्दवन स्वास्थ्य संस्थाका प्रमुख ज्ञान प्रसाद पौडेलले जानकारी दिनुभयो। त्यस्तै 15 जनाको मोतियाबिन्दुको शल्यक्रिया गर्नुपर्ने भएको उहाँले बताउनुभयो।
सिराहा र धनुषा जोड्ने कमला नदीमा झोलुङ्गे पुल निर्माण गरिएको छ। कमला नदीसँगै जोडिएको सिराहा नगरपालिका 13 मलनिया र धनुषाको जनक नन्दिनी गाउँपालिका 6 कठाल जोड्ने झोलुङ्गे पुल निर्माण गरिएको हो। नेपालमै सबैभन्दा लामो मानिएको 1544 मिटर लामो र 1.2 मिटर चौडाइ रहेको सो झोलुङ्गे पुलको अन्तिम प्राविधिक जाँचपछि सर्वसाधारणका लागि खुल्ला गरिएको पुल निर्माणमा संलग्न इन्जिनियर अनिल मण्डलले जानकारी दिनुभयो। पुल सञ्चालनमा आएपछि कमला तटीय क्षेत्रमा पर्ने सिराहाको मलनिया, गमहरिया, माडर, पट्रेवा र धनुषाको खजुरी, चेन्हा, बलहा, सघारा, पतुनका, महुवाका सर्वसाधारणलाई आवत जावतमा सहजता भएको छ।
रूपन्देहीको बुटौल स्थित हाटबजार लाइनबाट प्रहरीले अवैध रूपमा राखिएको 20 क्विन्टल माछासहित ढुवानीमा प्रयोग गरिएको एउटा पिकअप गाडी नियन्त्रणमा लिएको छ। लु 2 च 3329 नम्बरको पिकअप गाडीमा रहेको सो परिमाणको माछा प्रहरीले गोप्य सूचनाको आधारमा नियन्त्रणमा लिएको हो। माछा र गाडीसहित प्रहरीले चालक र व्यापारीलाई पनि नियन्त्रणमा लिएको छ। भारतदेखि मरेको माछा आइस बक्समा राखेर सो गाडीमा लोड गरी ल्याइएको दावी प्रहरीको छ। भारतबाट मरेको माछा नेपालमा ल्याउन प्रतिबन्ध छ। रूपन्देहीमा ठूलो परिमाणमा एकैपटक माछा बरामद भएको पहिलो घटना भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी विजयराज पण्डितले बताउनुभयो।
विभिन्न जिल्लाका समाचारपछि अब लागौं कोशी प्रदेशतर्फ। विद्युत प्राधिकरणले सुनसरी मोरङ क्षेत्रका उद्योगमा दैनिक 8 घण्टा अघोषित लोड सेडिङ गरेपछि औद्योगिक क्षेत्र अस्तव्यस्त बनेको सम्बद्ध उद्योगीहरूले गुनासो गरेका छन्। औपचारिक रूपमा लोडसेडिङ समेत नभनी दैनिक 8 घण्टासम्म विद्युत कटौती हुँदा उद्योगहरू अस्तव्यस्त भएको उनीहरूको गुनासो छ। सहकर्मी विनोद भण्डारीले तयार पार्नु भएको सामग्रीका साथ सहकर्मी मनिष अधिकारी।
विद्युत प्राधिकरणले सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगमा दैनिक 8 घण्टा अघोषित लोडसेडिङ गरेपछि यहाँको औद्योगिक वातावरण अस्तव्यस्त बनेको सम्बद्ध उद्योगीको गुनासो छ। यो लोडसेडिङलाई विद्युत प्राधिकरणले भने अनुरोधमा विद्युत काटिएको भन्दै आएको छ। औपचारिक रूपमा लोडसेडिङ समेत नभनी दैनिक 8 घण्टासम्म विद्युत कटौतीले सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योग अस्तव्यस्त अवस्थामा गुज्रिएको उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाको भनाइ छ। हरेक दिन बिहान 7 बजेदेखि 11 र साँझ 5 बजेदेखि 9 बजेसम्म औद्योगिक क्षेत्रमा विद्युत कटौती हुँदै आएको छ। सुरानाले भने यसले उद्योगलाई बढ्दो उत्पादन लागत थेग्न र श्रमिकको समय तालिका मिलाउन हम्मे हम्मे परेको छ। प्राधिकरणले विद्युत कटौती हुने सूचना अनौपचारिक रूपमा उद्योगीहरूको सामाजिक सञ्जालमा सेयर गर्छ। यसबाट उद्योगले के कति श्रमिक व्यवस्थापन गर्ने भन्ने योजना नै बनाउन पाउँदैनन्। नेपाल उद्योग परिसंघ कोशीका अध्यक्ष पवन कुमार सारडाले भने खासमा उद्योगहरू 24 घण्टा सञ्चालन गर्दा श्रमिकको सिफ्ट मिलाइएको हुन्छ। यही अनुरूप श्रमिकको व्यवस्थापन गरिन्छ। तर औद्योगिक क्षेत्रको लोडसेडिङले उत्पादन र आपूर्ति चक्र नै चौपट बनाएको सारडाको भनाइ छ। उनका अनुसार यो अघोषित लोडसेडिङ 6 महिनादेखि नियमित छ। सुनसरी मोरङ औद्योगिक करिडोरभित्र कटहरी, बुढीगंगा र दुबई करिडोर पर्छन्। ती क्षेत्रमा फरक फरक फिडरबाट विद्युत वितरण हुन्छ। लोडसेडिङले सबैभन्दा बढी प्रभावित फलाम, सिमेन्ट, रिलायन्स, जुट र प्लास्टिक उद्योग परेका छन्। सारडाले भने लोडसेडिङका कारण ती उद्योगको पाटपूर्जा बिग्रिनेदेखि कच्चा पदार्थ खेर जाने समस्या छ। कम्पेरेटिभ एभरेज बिजुली नै हो। डिजेलबाट जेनेरेटर सञ्चालन गर्दा प्रति युनिट 36 रुपियाँसम्म खर्च हुन्छ। यसरी उद्योग सञ्चालन गर्न सक्ने स्थिति नरहेको उनको गुनासो छ। यो करिडोरमा पशुपति, हुलास, मैनबत्ती, आरती, प्रिमियर, स्वस्तिक, रिलायन्स सहित आधा दर्जनभन्दा बढी ठूला फलाम उद्योग छन्। विद्युत प्राधिकरण दुहबी ग्रिडका प्रमुख रोशन खड्का आपूर्तिमै समस्या आएपछि उद्योगीलाई अनुरोध गरेर बिहान बेलुका उद्योगको विद्युत कटौती गरेको बताउँछन्। उद्योगीलाई अनुरोध गरेर बिहान 7 बजेदेखि 11 र साँझ 5देखि 9 बजेसम्म बिजुली कटौती गरिएको हो। उनले भने आपूर्तिमै आएको कमीका कारण औद्योगिक क्षेत्रलाई चाहिने बिजुली दिन नसकिएको बताउँदै आएका छन्। विद्युत प्राधिकरण दुहबी ग्रिडका अनुसार कोशीमा दैनिक माग 260देखि 270 मेगावाट छ, तर पिक आवरमा 275 मेगावाट माग हुन्छ। दैनिक 180 मेगावाट जति बिजुली आउँछ। यसको स्रोत पश्चिमबाट भारतको मुजफ्फरपुर ढल्केबर हो। पूर्व कावेली करिडोरबाट पनि आउँछ। कमी भएको 90देखि 100 मेगावाट हो। भारत र कावेलीबाट आएको बिजुली यतै मिसिन्छ। अहिले मिर्चया, लाहान, रुपनी, कुसाहा हुँदै सुनसरीको इनरुवाबाट पश्चिममा दुहबीतिर 160 मेगावाट र कावेलीबाट 25 मेगावाट मात्र आउँछ। कावेलीबाट दमकमा आउँछ, केही झापाको अनारमनी पठाइन्छ। बाँकी बिजुली दुहबी आउँछ र त्यहाँबाट विराटनगरतर्फ पठाइन्छ। बर्खामा 196 मेगावाट जम्मा बिजुली आउँछ। 45 मेगावाट अनारमनी लोड छ, 30 मेगावाट लोड दमकको हो। दुहबीको 190देखि 200 उद्योग तथा घरायसी गरी लोड छ। 33 केभी र 11 केभीमा उद्योग छन्। सबै उद्योग एकै पटक नचल्ने भएकाले 120देखि 130 मेगावाट औद्योगिक क्षेत्रको माग छ। हिउँदमा माग कम भए पनि गर्मीमा उपभोक्ताको माग 100% बढ्छ। 400 केभी पुरा भए कोशी प्रदेशमा 800 मेगावाट बिजुली आयात निर्यात गर्न सकिन्छ। इनरुवा सब स्टेसन तयारी अवस्थामा छ, चार्जिङ भइरहेको छ। दुहबी यता र विराटनगरतर्फ कन्डक्टर अपग्रेड गर्ने काम भइरहेको र यसबाट बिजुली आपूर्ति सहज हुने प्राधिकरणको विश्वास छ। रन अफ रिकभरमा आधारित भएकाले अहिले पूर्वी नेपालका विभिन्न हाइड्रो पावरबाट हुने उत्पादन आधाभन्दा धेरै घटेको प्राधिकरणको भनाइ छ। उद्योग संगठन मोरङले गरेको अध्ययन अनुसार औद्योगिक करिडोरमा एकै दिन 62 पटकसम्म ट्रिपिङ हुने गरेको छ। 33 केभी दुहबी, 11 केभी तररा, 11 केभी जुडी, 33 केभी रघुपति जुट मिल्स र 11 केभी रानी क्षेत्रमा 15 दिन अध्ययन गर्दा एक दिनमा 62 पटकसम्म ट्रिपिङ भएको संगठनका महानिर्देशक चुडामणि भट्टराईले बताए।
सुनसरी मोरङ क्षेत्रको उद्योगमा लोडसेडिङको प्रभाव सम्बन्धी प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा अब गण्डकी प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दछौँ। म्याग्दीको बेनी नगरपालिका 5 पुलास आश्रममा निर्माणाधीन रावण पार्क एक वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। सम्झौता अनुसार बेनी नगरपालिकाका प्राविधिकले गत वर्ष प्रगति विवरण नबुझाएकाले पार्क निर्माण अलपत्र परेको हो। पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको पार्क बजेट निकासा नहुँदा प्रभावित बनेको हो। थप विवरणसहित म्याग्दीबाट सहकर्मी घनश्याम खड्का।
बेनी नगरपालिका 5 पुला आश्रममा निर्माणाधीन रावण पार्क एक वर्षदेखि अल्पत्र परेको छ। नगरपालिकाले समयमा प्रगति विवरण नबुझाउँदा बजेट निकासा नभएर पार्क निर्माण प्रभावित भएको हो। संस्कृति, पर्यटन, कृषि तथा नागरिक उड्डयन मन्त्रालयको पर्यटन पूर्वाधार तथा पर्यटन उपज विकास साझेदारी कार्यक्रम अन्तर्गत 6 मिटर अग्लो रावण मूर्तिसहित पार्क निर्माण गर्न 2077 फागुनमा काठमाडौँ कलङ्कीको धर्म एस काश्यप जेबीसँग 1,76,77,563 रुपियाँ।
ठेक्का भएको थियो। मन्त्रालयको 70% र नगरपालिकाको 30% लगानी हुने पार्क निर्माणमा सम्झौता अनुसार बेनी नगरपालिकाका प्राविधिकले गत वर्ष प्रगति विवरण नबुझाएकोले मन्त्रालयले भुक्तानी रोकेपछि पार्क निर्माण अलपत्र परेको हो। हाम्रो प्राविधिक लापरवाहीले गर्दा मन्त्रालयले गत आवामा भुक्तानी दिएन, त्यसैले रावण पार्क निर्माण स्थगित छ। चालु वर्षमा बजेट मन्त्रालयबाट बजेट आएकोले काम अगाडि बढाउन निर्माण व्यवसायलाई तागत गरेका छौँ, बेनी नगरपालिकाका प्रमुख सुरत केसीले भन्नुभयो। मन्त्रालयले सुरु किस्ता 15 लाख पठाएको छ। नगरपालिकाको दायित्व समेत थप गरी यो आवामा पार्क पूरा गर्ने लक्ष्य राखेका छौँ।
पौलस्त्य ऋषिले तप गरेको, ध्यान गरेको क्षेत्र भनेर हामीले पौलस्त्य क्षेत्र भन्छौँ। त्यही क्षेत्रमा र रावण जन्मेको स्थानका रूपमा यो चर्चित छ। रावणको मूर्ति बनाइरहेका थियौँ। संयोगले 2 वर्ष अगाडि यहाँबाट रिपोर्ट पठाउन यहाँबाट अलिकति प्राविधिक कमजोरीले संस्कृति तथा पर्यटन मन्त्रालय बेनी नगरपालिकाको साझेदारीमा काम भइरहेको थियो 1 करोड 87 लाखको। त्यसमा रिपोर्ट पठाउन सुरु भएको छुटेका कारण पर्यटन मन्त्रालयले बजेट पठाइदिएन र एक वर्ष रोकिएको थियो। तर यो वर्ष भने पर्यटन मन्त्रालयले बजेटको सुनिश्चितता गरिसकेको छ। हामीले 8 लाख रुपियाँ पनि पठाइदिइसकेको छ र केही कामहरू संरचना बनिसकेका छन् र मूर्ति चाहिँ ललितपुरमा बनेको छ। अब मूर्तिलाई लिएर आएर जहाँ रामायण पार्क बनाउने गरी जुन पार्कको स्ट्रक्चर निर्माण भएको छ त्योमा राख्ने गरी हामीले निर्माण व्यवसायलाई भनेका छौँ। निर्माण व्यवसायलाई काममा फर्किन पत्रचार गरेका छौँ। र
साझेदारी शर्त अनुसार 2069 फागुनमा निर्माण भइसक्नुपर्ने पार्कमा अहिले जमिन समन्वय र केही घेराबारको काम बाहेक उल्लेख्य केही भएको छैन। पालिकाको रावण मूर्ति समेत निर्माण सुरु गर्न नगरपालिकाले साझेदार कम्पनीलाई रनिङ बिल भुक्तानी गरेको छ। 14 रोपनी क्षेत्रफलमा फैलिएको पुलह आश्रम क्षेत्रमध्ये 4 रोपनीमा पार्क निर्माण लागि आश्रममा रहेका ऋषिमुनि मन्दिर, हवनकुण्ड, रावणको नाभि गाडिएको भनिने स्थानलाई यथावत संरक्षण गरी 6 मिटर अग्लो रावणको मूर्तिसहित बगैँचा, विश्राम स्थल, घेराबार र जमिन संरक्षण लगायतका पूर्वाधार निर्माण गर्ने योजना छ। पार्क निर्माणले पर्यटन प्रवर्धन हुने स्थानीयले आशा गरेका छन्। सांख्य दर्शनका महामुनि कपिलदेखि पुलह ऋषिले ज्ञान प्राप्त गरेको पुलहाश्रम पौराणिक तपोभूमि हो। बेनी नगरपालिका 5 वडाका वडाध्यक्ष स्थानीय गोविन्द बानियाले भन्नुभयो, पार्क निर्माण ढिला भए पनि सुरु हुन सकारात्मक हो। यसले धार्मिक पर्यटन प्रवर्धन गर्नेछ। निर्माण कम्पनीका इन्जिनियर सन्तोष ओझाका अनुसार रावण मूर्ति बनाउन थालिएको छ। रावण पार्क रहने पुलह आश्रमबाट धौलागिरी, नीलगिरी, अन्नपूर्ण हिमश्रृङ्खलाका साथै सूर्योदयको मनोरम दृश्यका साथै म्याग्दी र कालीगण्डकी दोभानमा अवस्थित बेनी सहित जिल्लाका अधिकांश भूगोलको दृश्यावलोकन गर्न सकिन्छ। यहाँ पुलह, कपिल, जडभरत ऋषिले तपस्या गरी सिद्ध प्राप्त गरेको पौराणिक मान्यता छ। पुलह आश्रम सांख्य दर्शनका महामुनि कपिलले पनि तपोभूमि मानिन्छ। कान्तिपुर एफएमका लागि घनश्याम खड्का, म्याग्दी।
म्याग्दीमा पार्क निर्माण सम्बन्धी यो प्रसङ्गपछि अब लागौं कर्णाली प्रदेशतर्फ। जुम्लाको हिमा गाउँपालिकाका 4 चिउडीका धर्मगुरू गोरबहादुर रोकाया बालविवाह रोक्ने अभियानमा जुटेका छन्। बालविवाह गर्न हुँदैन भनेर सन्देश दिन उनले विवाह लगन हेर्दा समेत जन्म दर्ता अनिवार्य गरेका छन्। महिलामा स्वास्थ्य समस्या आउनुको कारण बालविवाह प्रमुख कारण भन्दै गोरबहादुर सामाजिक कुरीति विरुद्धको अभियानमा लागेका हुन्। थप विवरणसहित जुम्ला सहकर्मी डिबी बुढा।
जुम्लाको हिमा गाउँपालिका 4 चिउडीका गोरखबहादुर रोकाया कुल देवताका धामी हुन्। अहिले उनी बालविवाह विरुद्धको अभियानमा परिपक्व अभियन्ता भएर देखा परेका छन्। कलिलै उमेरमा विवाह गरेका यहाँका महिलामा अहिले स्वास्थ्य समस्या देखिन थालेको छ। पाठेघर खस्नेदेखि महिलाको स्वास्थ्यमा अनेकन समस्या देखिन थालेको हो। धर्मगुरु रोकाया महिलामा देखिएका समस्या बालविवाहको उपज भएको ठान्छन्। त्यही भएर पनि बालविवाह रोक्न आफू दत्तचित्त भएर लाग्ने गरेको उनले बताए। बालविवाहले ठूल्ठूला समस्या झाँगिँदै गए, अब यो हुन दिनुहुन्न उनले भने। सन्ततिले सुख र सन्तोषको जीवनयापन गर्न पाउने व्यवस्था मिलाउन अब ढिला गर्न हुँदैन। हिमा 1 का 88 वर्षीय कल्से साई गाउँमै कहलिएका अर्का धामी हुन्। अहिले उनी घर दैलो हिँड्दै बालविवाह गर्न हुँदैन भन्ने सन्देश दिइरहेका छन्। पहिले उनी धामी मात्रै थिए, अहिले त सामाजिक कुरीति विरुद्धको असल अभियन्ताका रूपमा जिम्मेवारी निर्वाह गरिरहेका छन्। कम उमेरमा विवाह गर्दा स्वास्थ्य बिग्रिने, लेखपढ गर्न नपाउने, उनीहरूबाट जन्मिने बालबालिका कुपोषित हुने जोखिम छ। उनले भने, त्यही अनुभव बाँडेर सचेत गराइरहेको छु। गोरखबहादुर र कल्से सामाजिक कुरीति विरुद्ध उभिएका धर्मगुरुका प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्ता झण्डै 3 दर्जन धर्मगुरुहरू अहिले यहाँ बाल विवाह लगायतको सामाजिक कुरीति रोक्न कम्मर कसेर लागि परेका छन्। महिनावारी भएका बेला विभेद नगर्ने, विवाहको लगन हेर्दा 20 वर्ष पुगे नपुगेको जान्न जन्म दर्ता मागेर हेर्ने, महिनावारी भएका महिलालाई घरभित्र बोलाउने, मन्दिरमा सहजै प्रवेश दिने संकल्प उनीहरूले सार्वजनिक रूपमा व्यक्त गरेका छन्। हिमातिन मोफ्लाका 40 वर्षीय रामचन्द्र रोकाएको बालविवाह विरुद्धको वकालत अझ लोभलाग्दो छ। पहिले धामी झाँक्रीहरूका कारण कुसंस्कार झेल्नु परेको पीडा सुनाउने मफलावासी अहिले धामी झाँक्रीहरू नै कुसंस्कारको जालो तोड्न लागेकोमा दङ्ग छन्। म मस्टको धामी हुँ। 20 वर्ष ननागेको विवाहको लगन हेराउन आउनेको म आफू पनि हेर्दिन र अरू धर्मगुरुलाई पनि लगन नहेर्न अनुरोध गर्दै आएको छु। उनले भने, हामीले रूढिवादी संस्कृतिमा हुर्कदै आए पनि यो प्रथा अब छोड्न चाहन्छौँ। स्थानीय मनबिरे नेपाली गाउँ बस्तीमा धर्मगुरुले थालेको सामाजिक विकृति विरुद्धको अभियान रहर लाग्दो भएको प्रतिक्रिया दिन्छन्। पहिले दलित र महिनावारी भएका महिलाका बारेमा निकै ठूलो विभेदको खाडल रहेकोमा अहिले धर्मगुरुहरूकै कारण त्यो विभेद खाडल पुरिने अवस्थामा पुगेको छ, उनले अनुभव सुनाए। पहिले हरेक नौलो काम गर्दा धर्मगुरुहरू बाधक बनिरहेका हुन्थे। उनले भने, अहिले कानुनी व्यवस्था, स्वास्थ्य र महिला सुरक्षाका विषयमा जानकारी बाँडिरहँदा निकै सहज भएको छ। उनका अनुसार देवताको धाममा सहजै प्रवेश दिनेदेखि पूजा कोठामा सरसफाई गरेर छोरी बुहारीलाई धर्मगुरुहरूले नै निम्ता दिइरहेका छन्। बिरामी हुँदा धर्मगुरुकोमा भन्दा पहिले अस्पताल लैजान, महिनावारी भएका बेला गोठमा नबस्न धर्मगुरुहरूले बाँडिरहेका उपदेशले गाउँ बस्तीमा एकताको सन्देश दिइरहेको उनले बताए। यहाँका धर्मगुरु र धामीहरूले गाउँ समाज बिगार्ने होइन, सभ्य र लोभलाग्दो समाज बनाउने अभियान चलाएका छन्। कालिका मन्दिरका धामी रत्नबहादुर साईले भने, रूढिगत अन्धविश्वासजन्य प्रथा र संस्कार हटाएर युग सुहाउँदो संस्कार र संस्कृतिमा घुलमिल हुनुपर्ने अहिलेको आवश्यकता पनि हो।
कर्णाली प्रदेशको यो प्रसंगसँगै आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि बेलुका 6 बजे विभिन्न प्रदेशका गतिविधि समेटेका सामग्रीका साथ उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। तारा बिदा हुन्छु। नमस्कार।